बालुवा पेलेर तेल निस्किनु र केपी शर्मा ओली सुध्रिनु एउटै हो, माधव कुमार नेपाल। दलहरू बीच समझदारी हुन्छ, अग्निप्रसाद सापकोटा। एमालेबाट जब छोड्ने पहिलो नेता केपी शर्मा ओली हुन्, प्रचण्ड। प्रमाणका आधारमा जोसुकैलाई कारवाही गर्छौं, अख्तियार प्रमुख राई। सन्दीपले लाहोरबाट पीएसएल खेल्ने, कराची प्रस्थान। नमस्कार, पीबी मिडियामा तपाईलाई स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचार लिएर म प्रकाश भण्डारी तपाई सामु उपस्थित भइसकेको छु। हाम्रा सम्पूर्ण अपडेटहरू हेरिरहनको लागि तपाईहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले बालुवा पेलेर तेल निस्किनु र केपी शर्मा ओली सुध्रिनु एउटै भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेकपा प्रचण्ड माधव समूह निकट शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वामदेव गौतम अहिले पनि केपी ओलीलाई सुधार्ने कोसिस गरिरहनु भएको बताएका थिए। कुनै बेला स्थायी कमिटी बैठकमा 40 मिनट बोलेर केपी ओलीको राजीनामामा सबैभन्दा पहिला गौतमले नै माग्नु भएको उल्लेख गर्दै अहिले फेरि ओलीलाई सुधार्ने उहाँले नै कोसिस गरिरहनु भएको, तर आफूले बालुवा पेलेर तेल निस्किँदैन तर पनि कोसिस गर्नु भनेको बताएका छन्। अध्यक्ष नेपालले अब केपी ओलीसँग एकताको कुनै सम्भावना नभएको पनि स्पष्ट पारेका छन्। बरु ओली प्रवृत्ति विरुद्ध आन्दोलनमा सहभागी भएकाहरूबीच सहकार्य गरेर अगाडि बढ्ने बताए। केपी ओलीसँगको एकताको कुनै सम्भावना छैन, कुनै भ्रम नपर्नुहोस्। केपी ओलीका मानिसहरूको आँखामा बाम लगाएर निकालेको आँसुको कुनै अर्थ छैन। बाम लगाएर आँसु निकाल्छन् र भित्री कोठामा गएर मुसु मुसु हाँस्छन्, उनले भने। त्यसो भएकाले तपाईहरू त्यस्ता कुरामा भ्रम नपर्नुहोस्। अब हामी के गरिरहेका छौँ भन्दा सबै जो आन्दोलनमा सहभागी भएकाहरूलाई साथमा लिएर बरु जाउँ, संयुक्त सरकार बनाऊ भनिरहेका छौँ। अहिले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि पुरै लडाईँ जित्न बाँकी रहेको पनि अध्यक्ष नेपालले बताएका छन्। केपी ओलीलाई पूर्व एमालेको कुनै माया नभएको पनि अध्यक्ष नेपालले बताएका थिए। ओलीले अहिले मदन भण्डारी फाउन्डेसनको गुट चलाएको आरोप समेत अध्यक्ष नेपालले लगाएका छन्। उनले भने केपी ओलीलाई एमालेको कुनै माया छैन, कम्युनिस्टहरूको कुनै माया छैन। केपी ओली भनेको मदन भण्डारी फाउन्डेसन गुटको नेता हुन्। सभामुख अग्निप्रसाद सापकोटाले सांसद पुनर्स्थापना भएसँगै दलहरूबीच सहमति हुने विश्वास व्यक्त गरेका छन्। शनिबार पत्रकारहरूसँग कुराकानीमा उनले सांसद नियमित चल्ने बताए। सांसदको आह्वानका लागि सरकारले राष्ट्रपति समक्ष सिफारिस गरिसकेको भन्दै उनले अब पहिले जसरी नै सांसद चल्ने विश्वास व्यक्त गरे। उनले भने पहिला जसरी सांसद चलेको थियो त्यही अनुसार सांसद चल्छ। अब दलहरूबीच छलफल र समझदारी हुन्छ। राष्ट्रपतिबाट सांसद आह्वान भएसँगै कार्यव्यवस्था समितिको बैठकबाट परामर्श गरी पुरानै तवरले सांसद पुनर्सञ्चालन गर्ने उनको भनाइ छ। राजनैतिक दलको विवाद संसदीय प्रक्रियालाई कुनै असर नगर्ने उनको भनाइ थियो। उनले भने मैले सहजीकरण गर्नेछु। राजनैतिक दलको विवादले संसदीय प्रक्रिया रोकिँदैन। सांसद विघटनको समयमा भएका नियुक्तिका विषयमा अदालतमा बहस भइरहेको विषयमा अहिले टीका टिप्पणी गर्नु उचित नभएको उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विचारमा एकता भएपछि मात्र पार्टी एकता सम्भव भएको बताएका छन्। ललितपुरको जावलाखेलमा शनिबार आयोजित प्रचण्ड नेपाल समूह निकट शिक्षकहरूको भेलामा प्रचण्डले पार्टी एकता विचार, विधि र पद्धतिको विषय भएको बताएका छन्। फेरि केपी शर्मा ओलीसँग सहमति हुन सक्छ सक्दैन भन्ने सन्दर्भमा सहमति कोसँग हुन्छ कोसँग हुँदैन, व्यक्तिगत रूपले को कसलाई मनपर्छ वा मन पर्दैन भन्ने विषय यो होइन। उनले भने यो विचारको विषय हो, यो विधिको र पद्धतिको विषय हो। विचारमा एकता भयो भने एकता हुन्छ, नभए हुँदैन। अर्को प्रसङ्गमा उनले जनताको बहुदलीय जनवाद छाड्ने तत्कालीन एमालेबाट पहिलो नेता केपी ओली भएको दावी समेत गरे। त्यस्तै ओलीले आफूहरूलाई एमाले र अर्को पक्षलाई माओवादी भनेर भ्रम सिर्जना गर्न खोजेको उनले आरोप लगाएका छन्। आजभोलि केपी शर्मा ओलीले जब हामी एमाले हामी अर्को त माओवादी हो भनेर जो भ्रम दिन खोजिरहेका छन्, योभन्दा ठुलो झुट, योभन्दा ठुलो बेइमान, योभन्दा ठुलो अनैतिक केही पनि हुन सक्दैन, प्रचण्डले भने। जनताको बहुदलीय जनवाद ड्रप गर्ने।
पहिलो एमालेको कोही नेता छ भने त्यो खड्ग प्रसाद ओली अर्थात् केपी ओली नै हो। यसको प्रमाण छ राजनैतिक प्रतिवेदन, सबै जनसहमतिका दस्तावेज केपी शर्मा ओली र प्रचण्डका जेठ 3 मा भएका हस्ताक्षर छन्। यो चाहिँ सत्य हो। नेपालमा लोकतन्त्रका लागि भएको आन्दोलनमा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण रहेको उनको भनाइ छ। उनले आफू समेत शिक्षकबाट आन्दोलनमा होमिएको स्मरण गरे। उनले विगतमा भएका प्राय सबै आन्दोलनमा शिक्षकहरूले ठूलो योगदान दिएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले प्रमाणका आधारमा जोसुकैलाई कारवाही गर्ने बताउनु भएको छ। घट्टेकुलो समाजले शनिबार आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै प्रमुख आयुक्त राईले नागरिक समाज र जनताको अपेक्षा अनुसार भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका लागि अहिलेसम्म भएको कामहरूभन्दा बढी प्रभावकारी ढङ्गले काम गर्ने बताउनु भएको हो। नागरिकको अपेक्षा र मिडियाले उठाएका विषयहरूलाई संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन र भ्रष्टाचार निवारण गर्ने ऐनको दायराभित्र रहेर विविध प्रक्रिया र कानुन सम्मत ढङ्गले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रमुख आयुक्त राईले तथ्य र प्रमाणको आधारमा कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न पछि नहट्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। त्यस्तै निर्दोष व्यक्तिलाई भ्रष्टाचारको दायराभित्र ल्याउने कुनै पनि व्यक्तिलाई कारवाही गर्ने बताउनुभयो। बिना पूर्वाग्रह कानुन, विधि र प्रक्रियामा रहेर भ्रष्टाचार नियन्त्रणको काम कारवाहीलाई अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। आयोगको इतिहासमै भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रभावकारी र उत्कृष्ट काम गरेर जाने प्रयास गर्ने पनि प्रमुख आयुक्त राईले बताउनुभयो। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले पाकिस्तान सुपर लिग PSL cricket खेल्ने भएका छन्। सन्दीपले लाहोर कलन्दर्सबाट PSL खेल्ने भएका हुन्, जसका लागि सन्दीप हिजो कराची प्रस्थान गरेका छन्। सन्दीप कतारको दोहा हुँदै कराची पुग्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यसअघि लाहोरबाट खेलेका सन्दीप पछिल्लो दुई सिजन PSL ड्राफ्टमा अनसोल्ड भएका थिए। तर यसपटक लाहोरबाट खेलेका अफगानिस्तानका राशिद खान दुई खेलपछि छाड्दै राष्ट्रिय टिममा खेल्न गएपछि सन्दीपले अवसर पाएका हुन्। अस्ट्रेलियामा बिग बास लिग खेलेर आएका सन्दीप आइपिएलमा अनसोल्ड भएका थिए। यति नै। भोलि पनि यस्तै महत्त्वपूर्ण समाचार लिएर तपाईँहरू माझमा उपस्थित हुने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।